घर अगाडि एउटा सानो सिंगारिएको तुलसीको मोठ सनातन धर्मावलम्बीहरूको पहिचान हो। भगवान विष्णुको प्रतीकको रूपमा मानिने तुलसी हरेक धर्मावलम्बीहरूको घरमा देख्न सकिन्छ। तुलसी वास्तवमै एउटा बहुउपयोगी र ओखती झर्ने वनस्पति हो। तुलसीको धार्मिक महत्व के छ त? कालिका संस्कृत विद्यापीठका प्राचार्य रामचन्द्र कँडेल।
तुलसीलाई विष्णुप्रिया भनेर भनिन्छ। भगवान विष्णुकी प्रियाका रूपमा, पत्नीका रूपमा लिएको छ र भगवान विष्णु भनेको यो विश्व ब्रह्माण्डलाई सञ्चालन गर्ने मूल तत्त्व विष्णु तत्त्व हो। त्यो तत्त्वलाई पनि सहयोगी बन्नेका रूपमा चाहिँ तुलसीलाई लिएको छ।
मानिस मृत्यु शय्यामा हुँदा प्राण त्याग्नु अघि तुलसीको बोटसँगै राख्नाले तथा तुलसीको पत्र खुवाउनाले मरेपछि मोक्ष पाउँछ भन्ने धार्मिक मान्यता पनि छ। तुलसी रोपेको 400 मिटर वरपरको वातावरणलाई तुलसीको सुगन्धले शुद्ध पार्छ भन्ने विश्वास छ। तुलसीका पातको प्रयोग रुगाखोकी, पेट दुखाइ, आँखाको समस्या, मधुमेह, माइग्रेसन लगायतका अनेकौं रोग निको पार्न मद्दत गर्छ। साथै श्वास प्रश्वास सम्बन्धी समस्या निको पार्न पनि तुलसीको प्रयोग गर्न सकिने प्राचार्य कँडेलको भनाइ छ।
तुलसी माला कण्ठमा धारण गरेर जसले प्राण छोड्छ होइन, उसलाई यमका दूतहरूले दुःख दिन्नन् भन्ने धार्मिक मान्यता छ भने यता वैज्ञानिक दृष्टिकोणले हेर्दा तुलसीमा जुन उयो जीवनी शक्ति रहेको हुनाले अक्सिजन प्रदान गर्ने भएकाले तुलसीका मठमा व्यक्तिले, आतुर व्यक्तिलाई लैजाने अनि अब शव चितामा लैजाँदाखेरि पनि तुलसीका चाहिँ समिधाहरू राख्ने, तुलसी कण्ठ लगाउने, यी सबै कुराहरू तुलसीको माध्यमले श्वास प्रश्वासलाई को जुन हाम्रो गति हो यसलाई चाहिँ सहयोगी बनाउँछ भन्ने चाहिँ मान्यता छ। आयुर्वेदिक पनि मान्यता यही।
तुलसी धार्मिक दृष्टिले पनि निकै महत्त्वपूर्ण मानिन्छ। यसको पूजा पनि गरिन्छ। धार्मिक काममा प्रयोग हुने तुलसी मानव स्वास्थ्यका लागि लाभकारी हुन्छ। तुलसीमा औषधिको गुण हुन्छ। दिनहुँ तुलसीको पात सेवन गरेमा केही रोगबाट बच्न सकिन्छ।